प्रवास सङ्गठन नेपाली संघीय समाज पोर्चुगलको यो ऐतिहासिक तेस्रो अधिवेशन कार्यक्रमका सभापति महोदय, त्यसै गरी नेपालबाट पाल्नुभएका संघीय समाजवादी फोरम नेपालका केन्द्रीय सभापति वरिष्ठ नेता तथा पूर्व मन्त्री, पूर्व माननीय मन्त्री आदरणीय श्री अशोक कुमार राईज्यू, त्यसै गरी विशेष अतिथि पाल्नुभएका संघीय समाजवादी महिला फोरमका इन्चार्ज श्रीमती सुशीला श्रेष्ठज्यू, त्यसै गरी नेपाल सरकारको पोर्चुगलका लागि पर्यटन दूत आदरणीय दाजु रमेश कुमार गुरुङज्यू, त्यसै गरी आइसी सदस्य तथा सेवा समाज पोर्चुगलका संस्थापक अध्यक्ष र संघीय समाज नेपाली संघीय समाज अनुसन्धान समिति सदस्य अध्यक्ष आदरणीय दाजु पेमा शेर्पाज्यू, त्यसै गरी गैर नेपाल सङ्घ पोर्चुगलका अध्यक्षज्यू, त्यसै गरी जनजाति महासङ्घका कार्यवाहक अध्यक्षज्यू, नारी समाजका अध्यक्षज्यू, त्यसै गरी कन्सुलरका प्रतिनिधि अशोक कुमारज्यू र बेल्जियमबाट पाल्नुभएका नेपाली संघीय समाज बेल्जियमका महासचिव आदरणीय मित्र लोक राणाज्यू, त्यसै गरी जनसम्पर्क समितिका अध्यक्षज्यू, प्रवासी मञ्चका अध्यक्षज्यू, प्रगतिशील मञ्चका अध्यक्षज्यू, नयाँ शक्ति नेपालका प्रतिनिधि, सम्पूर्ण पोर्चुगलमा आउनुभएका क्षेत्रीय जातीय समाजका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू र कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सम्पूर्णलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, सँगै न्यानो अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रमको आज तेस्रो महाधिवेशन सम्पन्न हुँदै गर्दाखेरि यो बिचमा हामीले धेरै आन्दोलन गऱ्यौँ। सरकार नेपाल हाम्रो पार्टीले गरेको आन्दोलनमा हामी प्रवासबाट हामीले सहयोग गऱ्यौँ। हामीले नैतिक रूपमा, हामीले बौद्धिक नैतिक हामीले क्षमताले भ्याएसम्म हामीले सहयोग गऱ्यौँ कि यसको अर्थ भनेको राज्य सत्ताबाट 250औँ वर्षदेखि हामी उत्पीडन परेका, बहिष्करण परेका जाति समुदायहरू, जनजातिहरू, मधेसीहरू, दलितहरू, महिला, मुस्लिमहरू, यी तमाम जाति समुदायको मुक्ति, समानता, स्वतन्त्रता र उहाँहरूको पहिचानको सम्मान र बराबरी अवसर राज्यको हरेक निकायमा, हरेक तह तबकामा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशता सुनिश्चितताका लागि स्थापित हाम्रो पार्टी आजको प्रवास सङ्गठन त्यस पोर्चुगलको तेस्रो अधिवेशन सम्पन्न हुँदैछ र कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दै मेरो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी एउटा यो तेस्रो अधिवेशन नेपाली संघीय समाज पोर्चुगलको तेस्रो अधिवेशन आयोजना गरिरहँदा हामीलाई एउटा दुःखद क्षणको सम्झना पनि आउँछ। यस नेपाली संघीय समाज पोर्चुगलका महासचिव र नेपाल आदिवासी जनजाति महासङ्घ पोर्चुगलका अध्यक्ष पनि नरगोपाल राईज्यूको दुःखद निधन भएको अवस्थालाई हामी दुःखद रूपमा सम्झिन चाहन्छौँ र यो कार्यक्रमको सुरुमै उहाँको सम्झनाका लागि, उहाँको स्मृतिमा, उहाँको श्रद्धाञ्जलीसहित हामी एक मिनटको मौन धारणका लागि सबैजनालाई म उभिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक स्वागत हाम्रो वरिष्ठ नेताज्यूले गरिरहनु भएको छ र यो विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सबिना लामाज्यू, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अब एकैछिन है, तपाईँहरू एकछिन बस्नुहोस् है।
यहाँहरूलाई यो शुभकामना दिन चाहन्छु। साथसाथै संघीय समाजवादी फोरम पोर्चुगलले एउटा नयाँ र सक्षम नेतृत्व चयन गरून् भन्ने म शुभकामना दिन चाहन्छु। पक्कै नै गणेश दाईभन्दा पनि अझै सक्षम, सशक्त र जातीय, वर्गीय र हर क्षेत्रको आवाजलाई बुलन्द गर्ने एउटा सक्षम नेतृत्व जन्मेर त्यो नेतृत्वले नेपालमा भएका विविध घटना विषयहरूलाई उजागर गर्न सहयोग मिल्छ र मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। साथसाथै म एकैछिन नेपालतिर जान चाहन्छु। दुईटा पार्टीको प्रष्ट बहुमत हुँदाहुँदै पनि यहाँहरूको पार्टीले थपेर दुई तिहाई बहुमत पुर्याएर केही विषयमा सम्झौता गरेर संविधान संशोधन गर्छु भनेर सम्झौता गर्नुभयो। दुई तिहाई बहुमतको सरकार छ। दुई तिहाई बहुमतले गरेका सरकारको गतिविधि सम्पूर्ण जनता स्पष्ट देखिरहेको छ। के यदि राजनीतिक पार्टीको नेताहरू, राजनीतिक पार्टीहरू आफै बन्नको निमित्त मन्त्री पद खानको निमित्त मात्रै राजनीति गर्छ या देश समुन्नत बनाउनुको निमित्त, या देशलाई चाहिँ समृद्धि गर्नको निमित्त, देश विकासको निमित्त राजनीति गर्छ? यो हामी जस्ता साधारण कार्यकर्ता र जनताले बुझ्न नसकेको कुरा हो। होइन भने दुई तिहाई बहुमत प्रष्ट हुँदाहुँदै पनि सङ्घीय समाजवादी गएर दुई तिहाई बहुमत भएको छ। दुई तिहाई बहुमत हुन साथै 5 वर्ष कन्टिन्यू मन्त्री पद खान पाउँछ। कि यही हो राजनीतिक? मैले सुनेको छैन सङ्घीय समाजवादी पार्टीले अहिलेसम्म संसदभित्र संविधान संशोधन गर्नको निमित्त उहाँहरू जानुभएको, संशोधनको शब्द पनि उच्चारण गरेको मैले सुनेको छैन। यसको पनि जवाब पाउनु म हाम्रो श्रद्धेय नेता अशोक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। पक्कै नै यहाँहरूको यो अधिवेशन सफल होस्, शुभ रहोस् र यहाँहरू नेताज्यूहरूको पोर्चुगलको बसाइ पनि शुभ होस्, सफल रहोस् भन्ने शुभकामना दिँदै अब देशमा हामी आदिवासीहरू, जनजातिहरू, दलितहरू, मुस्लिमहरू, पिछडिएका वर्गहरूले चाहेको कुरो के हो? तपाईँहरूको एजेन्डा त राम्रै छ, सबैलाई समेटेर संयुक्त नेपाल बनाउँछु भन्ने, समावेशी गराउँछु भन्ने, तर अहिलेसम्मको सरकार गठन भएदेखि 7 महिना कटिसक्यो, अहिलेसम्मको देशको अवस्था जर्जर छ, देशमा भ्रष्टाचार छ, बलात्कार छ, महँगी छ, कर आतङ्क छ। यही हो तपाईँहरूको दुई तिहाई बहुमत सरकारको। यसै भन्दै म फेरि पनि यहाँहरूलाई, यहाँहरूको बसाइ, यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
प्रमुख अतिथि नेपालबाट पाल्नुभएका पूर्व मन्त्री तथा सङ्घीय समाजवादी फोरमका वरिष्ठ नेता आदरणीय व्यक्तित्व अशोक कुमार राईज्यू लगायत डायसमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार तथा हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा तेस्रो अधिवेशनसम्म आउँदै गर्दा यहाँले यस संस्थाले पोर्चुगलमा खेलेको भूमिका र आगामी दिनमा यहाँहरूको गरिमामय उपस्थिति र यसमा गैर आवासीय नेपाली सङ्घसँगको आपसी मेलमिलाप, भाइचारा, यहाँहरूसँग हिजोको दिनमा यहाँहरूले गर्नुभएको गैर आवासीय नेपाली सङ्घलाई गर्नुभएको साथ र सहयोग र आगामी दिनमा पनि आउने नेतृत्वले पनि यो सँगसँगै हामीहरू यो सोसाइटीको लागि, यो समाजको लागि, पोर्चुगलको डायस्पोराको लागि अगाडि काम गर्न सक्छौँ भन्ने आशा राख्दै भर्खरै कार्यकाल सिद्ध्याएर जाँदै गरेको कार्य समितिलाई धन्यवाद भन्दै आउने कार्य समितिको कार्यकाल सफल रहोस् र पोर्चुगलको डायस्पोरामा यहाँहरूको भूमिका महत्त्वपूर्ण होस् र गैर आवासीय नेपाली, हामी सबै गैर आवासीय नेपालीहरू हौँ, यसमा यहाँहरूको भूमिका महत्त्वपूर्ण रहोस् भन्दै आदरणीय नेताज्यूहरूको पोर्चुगलको बसाइ सुखमय रहोस् र यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सङ्घीय यस कार्यक्रमका अध्यक्ष महोदय, त्यसै गरी नेपालबाट आउनुभएका प्रमुख अतिथि श्री अशोक कुमार राईज्यू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष, राजनीतिक पार्टीका सहकर्मी अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम त नमस्कार टक्राउन चाहन्छु। र यस सङ्घीय समाज पोर्चुगलको तेस्रो अधिवेशनको सफलताको शुभकामना पनि दिन चाहन्छु। र अब आउने यस सङ्घीय समाजवादी फोरमको नयाँ कार्य समितिले अवश्य पनि समाजसँग, यहाँ भएका विभिन्न समाजसँगको गतिविधिसँग हातेमालो गरेर अगाडि बढ्नेछ भन्ने पनि आशा राख्दछु। र धेरै म यो राजनीतिक कुराहरू म गर्दिनँ। यो राजनीतिक विदेशमा बसेर अलिकति हामी नेपालीहरूको फरक किसिमको राजनीति गर्नुपर्छ कि हामी विदेशको राजनीति गर्दाखेरि अलिकति हामी अलिकति हिजोको दिनभन्दा अलिकति अगाडि बढ्नुपर्ने पर्छ। हामी सम्पूर्ण नेपाली एक ठाउँ उभिए पनि आफ्नो विचार अलग भए पनि अलिकति समाज परिवर्तन र समाजमा लाई परिवर्तन गर्ने विषयवस्तुमा हामी अलिकति अगाडि बढ्नुपर्छ भन्ने मैले देख्दछु र मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, हार्दिक धन्यवाद।
यो तेस्रो अधिवेशन संघीय समाज पोर्चुगलको तेस्रो अधिवेशन उद्घाटन सत्रका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता, हिजो 2051 सालमा नेकपा एमालेको सरकारका बेला मन्त्री हुनुभएका आदरणीय पूर्व मन्त्री, नेकपा एमालेका पूर्व नेता ज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा उपस्थित अन्य विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रवासी नेपाली मञ्च पोर्चुगलको तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले हामी यो तेस्रो तपाईँहरूको उद्घाटन सत्रमा उपस्थित भइरहेका छौँ। अर्को कार्यक्रममा पनि जानु छ, तसर्थ म धेरै विषयहरूको बिचमा उठाउन चाहन्न, खालि दुईटा विषयलाई जोडेर यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। पूर्वोक्त साथीहरूले उठाउनु भएको छ केही कुराहरू। अहिले यो मुलुक नेपालमा दुई तिहाईको सरकार छ, एउटै पार्टीको बहुमत हुँदाहुँदै पनि संघीय समाजवादी फोरम त्यो सरकारमा सम्मिलित छ, अर्को एउटा दल बाहिर बसेर समर्थन गरिरहेको छ र दुई तिहाई प्राप्त छ। त्यो दुई तिहाईबाट तपाईँहरू कोही पनि डराउनु पर्दैन। निर्वाचनमा तपाईँहरूले अर्काको कन्नरी टेकेर एउटा सिट जित्दा अहिले त्यही कुराभन्दा अरू तपाईँहरूसँग केही छैन। सबैभन्दा ठुलो कुरा जनताको विश्वास हो। आम जनताले 5 वर्षका निम्ति यो मुलुकमा कम्युनिस्टहरूलाई सत्ता सञ्चालन गरेर समृद्ध नेपाल बनाउनका निम्ति जिम्मा दिएका छन्। अहिले 6-7 महिनाको अवधि समाप्त भएको छ, अझै 4 वर्ष 6 महिनाको अवधि बाँकी छ। 1 वर्ष 1.5 वर्ष पछाडि हामी पनि विवेचना गरौँला, सरकारको मूल्याङ्कन त्यो बेला हामी पनि गरौँला। कमी कमजोरीहरू हुन सक्छन्, त्यसलाई सुधार्दै जानुपर्दछ। र म यहाँलाई यो विषयमा यति नै अनुरोध गर्न चाहन्छु कि मुलुक अगाडि बढाउने कुरामा मुलुकमा घटनाहरू घट्ने गर्छ, त्यसलाई चुस्त दुरुस्त रूपमा आम प्रशासनले त्यसलाई सञ्चालन गर्नुपर्दछ। त्यो तपाईँ हामी सबैको आम नेपाली जनताको चाहना एवं इच्छा हो। त्यो कुरामा सबैको एउटै भावना छ। तसर्थ म नेपालमा अहिले पनि थुप्रै खालका घटना घट्छन्, त्यसको प्रति म व्यक्तिगत तर्फबाट र सङ्गठन तर्फबाट पनि त्यस्ता घटनाका दोषीहरूलाई कारबाही तुरन्त हुनुपर्छ भन्ने माग म पनि राख्न चाहन्छु। र म आदरणीय नेताजी आउनुहुन्छ, उहाँलाई पनि कम्तीमा यो सरकार अगाडि बढाउनका निम्ति उहाँसँग लामै अनुभव छ, त्यो अनुभव कम्तीमा यो सरकारले उपयोग गर्नेछ भन्ने कुरा पनि म यहाँको बिचमा अनुरोध गर्न चाहन्छु। र पोर्चुगलको हकमा यो अधिवेशनले बनाउने कार्य समिति यो समाजलाई मिलाउनका निम्ति, यो समाजलाई एक दिक्का बनाउनका निम्ति आगामी दिनहरूमा हातमा हात र साथमा साथ मिलाएर अगाडि बढ्ने टिम बन्नेछ र आगामी दिनहरूमा यो समाजमा हामी थप इँटाहरू भर्दै जानेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यहाँहरूको अब बन्ने कार्य समितिलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज यस सङ्घीय समाजवादी फोरम नेपाल पोर्चुगलको तेस्रो अधिवेशनका सभा अध्यक्ष महोदय, त्यसै गरी नेपालदेखि पाल्नुभएका सङ्घीय समाजवादी पार्टीका वरिष्ठ नेता श्रद्धेय अशोक कुमार राईज्यू, त्यसै महिला विभाग प्रमुखज्यू, त्यसै गरी पर्यटन ज्यूज्यू, आइसी सदस्यज्यू, नारी समाजका अध्यक्षज्यू, आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, सङ्घीय फोरम बेल्जियमका महासचिवज्यू लगायत पोर्चुगलका विभिन्न सङ्गठन, वैचारिक सङ्गठनहरूका अध्यक्ष प्रतिनिधिहरू सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म नेपाली जनसम्पर्क समिति पोर्चुगलको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम नेताज्यूहरूको पोर्चुगल बसाई सुखद रहोस्, त्यसै शुभकामना दिन चाहन्छु। त्यसै गरी यस तेस्रो अधिवेशनले चयन गर्ने नयाँ नेतृत्व सक्षम सबल रहोस् र पुरानो नेतृत्व गणेशजीको नेतृत्वमा रहेको सङ्गठनसँग हामी लामो समय सहकार्य गरेर पनि अगाडि बढ्यौँ, त्यसका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र आगामी कार्यकालमा आउने समितिसँग पनि हामी सहकार्य गर्दै यस पोर्चुगलको समाजलाई एक ढिक्का बनाएर यहाँका नेपालीहरूको हक हितका लागि अगाडि बढ्ने प्रण गर्न चाहन्छु। गर्नुहोला। त्यसै गरी यो एउटा राजनीतिक भातृ सङ्गठनको अधिवेशनको कार्यक्रम भएको हुनाले केही दुई चारवटा कुरा त गर्नै पर्ने आवश्यकता देख्दछु म। नेपालमा दुई तिहाईको सरकार छ, एउटा कम्युनिस्ट पार्टीको प्रचण्ड बहुमत हुँदाहुँदै पनि सङ्घीय समाजवादी फोरम सरकारमा किन जानु पर्यो? संविधान संशोधनका कतिपय एजेन्डाहरूलाई तिलाञ्जली दिएर केवल एक उप प्रधानमन्त्रीको लागि साटेको त होइन यो पार्टीले। कि ती एजेन्डाहरू पुरा भइसके अथवा यहाँहरूका गोप्य सहमतिहरू के के भएका छन्, यो पनि आम मानिसहरू जान्न चाहन्छन्। जनजाति, आदिवासी, दलित, मुस्लिमहरूका तमाम एजेन्डाहरू यहाँहरूले अगाडि सारेर हिँड्नुभएको थियो। त्यसैका लागि यहाँहरूले पार्टी गठन गर्नुभएको थियो। तर आखिर त्यही सरकारमा सामेल हुनुहुन्थ्यो त अशोक राईजी किन एमाले छोडेर बाहिरिनुभयो? यो पनि एउटा गम्भीर प्रश्न छ। हिजो नेपाली काङ्ग्रेसले हरेक प्रयत्न गर्दा नेकपा एमाले, तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रसँग संविधान परिवर्तनका लागि ठुलो कसरत गरेको थियो, यहाँहरूलाई अवगत नै छ। अहिले उहाँहरूले यो संविधान संशोधन गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यहाँहरूलाई उहाँहरूले रणबल्ल पार्नुभएको छ। देश जर्जर अवस्थामा छ। हुन त धेरै लामो समय भइसकेको छैन, अब सरकारको मूल्याङ्कन गर्ने बेला भएको जस्तो लाग्दैन मलाई। तैपनि एउटा बिहानीले दिनको सङ्केत गर्छ, केही न केही त हुनु। प्रधानमन्त्री भन्नुहुन्छ मलाई सबै ठाउँबाट असहयोग भयो, प्रधानमन्त्रीले कारवाही गर्नु पर्यो। एउटा बलात्कारको केसमा, निर्मला पन्तको हत्याको केसमा एउटा जिल्ला स्तरको प्रहरी प्रमुखले देशलाई नचाहिरहेको छ, उहाँहरू सबै मौन हुनुहुन्छ। यस्ता विषयहरूमा यहाँहरूको पार्टीका धारणा जान्न चाहन्छु र अन्तमा यस तेस्रो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद विनोद।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि र यस ब्यासमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुखहरू र यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत तर्फबाट र नेपाली नारी समाजको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। आजको यस तेस्रो अधिवेशनको शुभकामना दिने अवसर प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र साथै अहिलेसम्म जुन यो कार्य समिति, अहिलेसम्म कार्य समितिले हाम्रो समाजमा बसेर रहेका हरेक कार्यक्रमहरूमा सहभागी भएर हातमा हात मिलाउने यहाँहरू सबैको हामीहरूले चाहिँ त्यस्तै प्रचलन छ र जुन कार्यक्रमलाई चाहिँ यहाँ यो समाजले पनि निरन्तरता दिँदै आइरहेको छ। यहाँका हरेक साथीहरू हामीहरूका सङ्घ संस्थामा हामीहरूलाई परेको कार्यक्रमहरूमा हामीहरूको दुःख सुखमा साथ दिँदै आइरहेको छ र यो कार्यक्रमलाई, यो अहिलेको कार्य समितिलाई बधाई दिन चाहन्छु र साथै अब आउने नयाँ कार्य समितिले पनि समाजमा त्यस्तै परेका घटनाहरूमा हातमा हात र साथमा साथ दिँदै अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
लगायत त्यासमा आसीन आइसिसी सदस्य लगायत सम्पूर्ण अतिथिहरूमा मेरो तर्फबाट, आदिवासी जनजाति महासङ्घको तर्फबाट स्वीकार्नुहोस्। जय आदिवासी। आजको यस कार्यक्रम तेस्रो अधिवेशन सर्वप्रथम त आजको यस तेस्रो अधिवेशनका सफल रहोस् भन्न चाहन्छु, सफल भव्य रूपमा सम्पन्न होस् भन्न चाहन्छु। धेरै कुरो त म राख्न चाहन्न। आदरणीय दाइ अशोक कुमार राईज्यू आउनुभएको छ, उहाँ आदिवासी नेतै हुनुहुन्छ, आदिवासी नेता उहाँ पहिचानवादी नै हुनुहुन्छ। पहिचानको चाहिँ अब आदिवासी नेता हुनुभएकोले गर्दाखेरि म धेरै लामो कुरो त गर्न चाहन्न। उहाँको मैले धेरै थाहा छ मलाई उहाँको विषयमा। उहाँ आदिवासी जनजातिको चाहिँ एमालेदेखि नै आदिवासी जनजातिको चाहिँ पहिचानको, आदिवासी जनजाति पहिचानको चाहिँ वकालत गर्ने एकजना व्यक्ति हुनुहुन्छ। र अर्को कुरो चाहिँ यहाँ मैले सङ्घीय समाजवादीको चाहिँ के अलिकता मैले चाहिँ के बुझिनँ भने तपाईँको आदिवासी जनजाति महासङ्घको चाहिँ कार्यवाहक अध्यक्ष नरगोपाल राईज्यू अहिले बित्नुभयो। मलाई अलिकता दुःख लागेको चाहिँ कम्तीमा एउटा फोटो मात्रै राखेर, यो चाहिँ तपाईँको सङ्घीय समाजवादी फोरमको चाहिँ महासचिव हो, उहाँको चाहिँ फोटो मात्रै राखेर चाहिँ एउटा श्रद्धाञ्जली जस्तो कार्यक्रम गर्नुभएको भए अलिकता चाहिँ अलि राम्रो हुन्थ्यो कि भन्ने हो तपाईँलाई मेरो चाहिँ सुझाव। किन भन्दाखेरि उहाँ चाहिँ सङ्घीय समाजवादी फोरमको महासचिव र आदिवासी जनजाति महासङ्घको चाहिँ अध्यक्ष भएकोले र उहाँले आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुँदाहुँदै पनि तपाईँको म सङ्घीय समाजवादी फोरमको मान्छे भनेर कहिल्यै भन्नु भएन। उहाँ सम्पूर्ण आदिवासी जनजातिको विषयमा चाहिँ वकालत गर्नुभयो। उहाँको विषयमा अब धेरै तपाईँहरूलाई नै धेरै थाहा हुनुहुन्छ, मैले भनिराख्नुपर्ने त जरुरत छैन। त्यस कारणले गर्दाखेरि अब यो तेस्रो अधिवेशनबाट छानिनु हुने सम्पूर्णलाई हार्दिक बधाई दिँदै आजको प्रमुख अतिथिको बसाइ चाहिँ युरोप बसाइ सुखमय रहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद उद्घोषक ज्यू। नेपाली संघीय समाज पोर्चुगलको तेस्रो अधिवेशनका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता पूर्व मन्त्री अशोक कुमार राईज्यू र यस कार्यक्रमका विशेष अतिथि महिला फोरम नेपाली संघीय समाज महिला फोरमका इन्चार्ज सुशीला श्रेष्ठज्यू र ड्यासमा आसीन सम्पूर्ण सङ्घ संस्थाका विशेष प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र सङ्घीय समाजवादी पार्टी फोरम नेपाललाई माया गरेर प्रवासको भूमिमा पनि आफ्नो अमूल्य समय दिएर पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सङ्घीय समाजवादी नेपाली सङ्घीय समाज बेल्जियमको महासचिवको हैसियत र मेरो सङ्गठनको तर्फबाट सङ्घीय अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। समय छोटो छ, जीवन पनि निकै छोटो हो। हामी एउटा कल्पना होइन, यो सत्यतालाई म उजागर गर्न चाहेँ कि मानव जाति जब सिर्जना भयो उसले जहिले पनि सुन्दर भविष्यको कल्पना गर्यो। एक जातिले सुन्दर भविष्यको कल्पना गर्यो र आज जुन अवस्थामा छ यो मानव जाति, यो चरम विकासको अवस्थामा छ, त्यही अवस्थामा आइपुग्नको लागि मानवले धेरै ओहोराट र दुःखहरू कष्टहरू पार गरे, जसले चाहिँ सुन्दर भविष्यको सपना बोकिराखेको थियो। त्यो हो नेपालको परिवेशमा हामी सङ्घीय समाजवादी पार्टी नेपालको गठन जब अशोक कुमार राईज्यूले गर्नुभयो, त्यसको लागि म आँखा चिम्म गरेर म त्यसको सदस्यता म ग्रहण गरेँ। आज म बेल्जियमबाट 6:20 को फ्लाइट हुने युरोपको 15 वर्षको बसाइमा म यो पाँचौँचोटि पोर्चुगल आउँदाखेरि पनि मलाई त्यस्तो व्यवधान कहीँ भएको थिएन र मसँग आएको एकजना बहिनी भन्दै हुनुहुन्थ्यो, दाइ के भयो यस्तो यति लामो समयसम्म 6 घन्टा प्लेन डिले भयो र म 6:20 उठ्नुपर्ने 11:30मा मेरो त्यहाँबाट डिपार्चर भयो। मुस्किलले म यहाँ आएर म प्लेनमा आफै कल्पना गर्दै आएँ, कुनै त्यो मानव बस्तीलाई सुन्दर भविष्यमा चाहिँ, मानव बस्तीलाई सुन्दर भविष्यमा चाहिँ परिवर्तन गर्ने एउटा सोच नराखेको भए, अमेरिकाका ती राइट दाजुभाइले एउटा प्लेनको आविष्कार नगरेको भए आज सायद तपाईँ हाम्रो भेट हुने अवस्था थिएन। मलाई यस्तो लाग्दछ। पूर्ववक्ता साथीहरूले आफ्नो जिज्ञासा राख्नुभयो, प्रवासको भूमिबाट हरेक पार्टीमा रहे पनि आफ्नो गाँस काटेर आफ्नो देशलाई, जन्मभूमिलाई माया गरेर त्यो देश स्वर्ग जस्तै होस् भन्ने सबैको चाहना भए पनि सङ्घीय समाजवादी पार्टी जबको स्थापना भयो त्यसैको फलस्वरूप आज त्यो देशमा एउटा शान्तिको बिउ रोपिन पुगेको छ। भलै हामी देख्छौँ त्यो कुराहरू। म हिजो जति बेला हाई स्कुल पढ्दै गर्थेँ त्यति बेला पञ्चायतको दमनको लागि हामी उत्रेर लड्थ्यौँ र यो राजतन्त्रको लागि हामी समाप्त पार्नुपर्छ भन्दाखेरि मेरै बाजेहरू प्रधान पञ्चले यसलाई देश निकाला गर्नुपर्छ, गाउँ निकाला गर्नुपर्छ, यो हुनै नसक्ने कामहरू यसले कुराहरू यसले गर्छ भनेर हामीलाई चाहिँ तपाईँको गाली गर्नुहुन्थ्यो। कति बेला चाहिँ खाना खान दिनुहुने थिएन। त्यस्तो सङ्घर्षबाट हामी चाहिँ अगाडि बढ्यौँ र हामीले के विश्वास थियो भने यो जुन अधिनायकवाद जसरी पनि चाहिँ यो निम्त्यान्न हुन्छ र यहाँ सम्पूर्ण साथीहरू राजनीतिक साथीहरू हुनुहुन्छ र उहाँहरूलाई म के स्मरण गराउन चाहन्छु भने हिजोका बुढाहरूले, हिजोका जोसँग सुन्दर भविष्यको कल्पना थिएन उहाँहरूले चाहिँ त्यो भन्ने गर्नुहुन्थ्यो, यो हुनै सक्दैन। त्यही कुरा अहिले हाम्रो संसदमा देखिन्छ र अहिले यहाँहरूको जिज्ञासा पनि त्यही हो, सङ्घीय समाजवादी पार्टी गएर के गर्यो? नेपालको राजनीतिलाई त अझ म विस्तृत रूपबाट म बयान गर्न व्याख्यान गर्न सक्दिनँ कि जहाँ आफ्नो ओहरात्र जीवन, सम्पूर्ण जीवन नेपाली धरतीलाई, नेपाली राजनीतिलाई, नेपाली जनतालाई चाहिँ सुम्पिएर आउनुभएका आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँले नै भन्नुहुनेछ। तर मेरो भनाइ ठम्याइ के हो भने हामी जहिले पनि सङ्घर्षको मैदानबाट हामीले त्यो प्राप्ति गरेका छौँ। जो बेल्जियममा हिजो पनि म त्यहाँको चाहिँ नगर समितिको सदस्यमा मेरो चाहिँ उम्मेदवारी भयो, सबै नेपालीहरूले मलाई गाली गर्ने काम पनि भयो, त्यहाँनिर समर्थन गर्ने काम पनि भयो। तर मैले के भने जसले समर्थन गरे उनीहरूले आफ्नो कल्याण र सुन्दर भविष्य, मानव जातिको भविष्यको कल्याणको लागि सपना देख्नुहुन्थ्यो, यो ठिक छ, यसको भनाइ ठिक छ भन्ने कुरा हुन्थ्यो, समर्थन गर्नुभयो। जसले आफ्नो मात्रै कल्याण र अरूको कल्याण नदेखिसकेपछि उहाँहरूले मलाई गाली गर्नुभयो, मलाई गालीसँग सम्बन्ध छैन। र नेपालको सन्दर्भमा मैले यही कुरा भन्दै गरेको छु कि हिजो सत्तामा बसेर टाउको मूल्य तोक्ने र सत्ताभन्दा बाहिर बसेर टाउको मूल्य तोकिनेहरूको पनि सरकारमा गठन भएकै छ। जब सङ्घीय समाजवादी पार्टीको स्थापना भयो त्यसपछि त्यो देशको चाहिँ राजनीतिको स्थायित्वता यो पार्टीले लिएको म दावाका साथ भन्न सक्छु। किन संविधानमा जहिले पनि गल्ती छ, त्रुटि छ भनेर त्यसलाई सचेत बनाउने, महिला र धार्मिक र पहिचानको बारेमा जहिले पनि सचेत भएर चाहिँ बोल्ने यो पार्टीले संसदमा रहेका, सत्तामा रहेका शासक जातिहरूलाई जहिले पनि अवार गर्ने चाहिँ जुन बुलन्दता यो पार्टीले गर्यो, उहाँहरूलाई त्यति बेला लाग्दैन थिएन, तर अहिले सबै पार्टीले स्वीकारेर संशोधन गर्छु भनेको छ र उहाँहरूले गर्नुपर्ने बाध्यता छ र उहाँहरूले जनताको सामुन्ने मैले संशोधन गर्छु भनेर सबै पार्टीका नेता प्रबुद्ध नेतृत्ववर्गहरूले चाहिँ सिग्नेचर गरिसक्नु भएको छ। यसै सन्दर्भमा मैले फेरि राजनीतिक बयान म फेरि समयमा फेरि उसमा पनि हामी गरौँला र छलफल गरौँला। समग्रमा भन्दा प्रवासको भूमिबाट प्रवास कति चाहिँ दुःखदायी र पीडादायी हुन्छ भन्ने मलाई पनि थाहा छ, यहाँहरूलाई पनि थाहा छ र मैले व्याख्यान गर्न सक्दिनँ। र समग्रमा हामीले त्यो देश, हाम्रो जन्मभूमि स्वर्ग जस्तै एकदम सुन्दर समाज र समानता, न्यायको समान प्रणाली, हकको अधिकारको समान प्रणाली होस् भन्ने जुन हाम्रो आशा र इच्छा हो, त्यो अवश्य पनि एक दिन पूर्ति हुनेछ। जबकि हामी प्रवासबाट पनि हामीले त्यहाँ भएका सम्पूर्ण शासकहरूलाई, त्यहाँका ती अतिवादीहरूलाई हाम्रो दबाब जानेछ। त्यो हाम्रो एउटा सङ्घर्ष हो। तब हामी एक मुठी भएर लाग्नुपर्नेछ। जब जब त्यहाँ दमनको, जब अत्याचारको चाहिँ भाषा बोलिन्छ, हामी फेरि यहाँ प्रवासबाट पनि आफ्नो मुठी कसेर चाहिँ उनीहरूको विरुद्धमा लाग्ने अनुरोध गर्दै म आगामी यस अधिवेशनबाट निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारीजीहरूको पूर्ण सफलताको कामना गर्दै फेरि अझ सशक्त र जुझारु रूपबाट अगाडि बढ्नका लागि म उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद उद्घोषक मित्रज्यू। नेपाली संघीय समाज पोर्चुगलको तेस्रो अधिवेशनका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि संघीय समाजवादी फोरम नेपालका केन्द्रीय वरिष्ठ नेता तथा पूर्व मन्त्री श्रद्धेय नेता श्री अशोक कुमार राईज्यू, संघीय समाजवादी महिला फोरमका नेत्री श्रद्धेय सुशीला श्रेष्ठज्यू, पर्यटन दूतज्यू, आइसिसी सदस्यज्यूहरू र मञ्चमा आसीन अतिथिगणहरू, आज कार्यक्रम दुईवटा परेको हुनाले वाणिज्य दूत मगर खमालज्यू आफै आउने इच्छा गर्नुभएको थियो। उहाँ आउन नसकेको हुनाले मैले प्रतिनिधित्व गर्दै यो अधिवेशनमा आएको हुँ र उहाँले मौखिक शुभकामना सन्देश, कार्यक्रम सफलताको शुभकामना सन्देश पठाउनु भएको छ, त्यसलाई स्वीकार्नु होला। र नेपाली संघीय समाज पोर्चुगलको दुईवटा कार्यकालको नेतृत्वसँग म सामिप्यमा रहेर काम गरेँ र हामीले सकेसम्म सहयोग पायौँ र हामीले सकेसम्म सहयोग दियौँ र त्यसका लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। अब बन्ने कार्य समिति पनि सक्षम सबल रहोस्, बनोस्, म त्यसको शुभकामना दिन चाहन्छु। र माननीय पूर्व मन्त्रीज्यूलाई लिस्बनमा स्वागत गर्न चाहन्छु र समय मिल्यो भने नेपाली कन्सुलेटको कार्यालय अवलोकनका लागि पनि म निम्ता गर्न चाहन्छु। र अन्त्यमा अब धेरै समय नभएको हुनाले तेस्रो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथि भूतपूर्व मन्त्री अशोक राईज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, बुद्धिजीवीज्यूहरू, पत्रकारज्यूहरू, कलाकारज्यू तथा यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो न्यानो अभिवादन छ, स्वीकार्नुहोला। आज यस कार्यक्रममा मलाई उपस्थित हुने मौका प्रदान गर्नुभएकोमा आयोजक कमिटीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हो, आज हामीले सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय वरिष्ठ नेता तथा पूर्व मन्त्री अशोक कुमार राईज्यूलाई यहाँ हाम्रो लिस्बन नगरीमा हार्दिक स्वागत छ। उहाँलाई यसरी स्वागत गर्न पाउँदाखेरि म तथा गैर आवासीय नेपाली सङ्घ, अन्तर्राष्ट्रिय नेपाली सङ्घको हार्दिक हार्दिक स्वागत छ। साथै यहाँहरूले अहिले तेस्रो अधिवेशन, अहिलेसम्म पहिलो दोस्रो अधिवेशन भइरहेको, यहाँले यससँग अहिलेसम्म हातेमालो गर्दै अगाडि बढिरहनु भएको छ। यहाँ अहिले पनि यी नयाँ अधिवेशनले राम्रो र सक्षम नेतृत्व चयन गर्नुहोस् र यो अधिवेशनबाट राम्रो सक्षम चयन गर्नुभयो भने अवश्य पनि नेपालमा जुन हामीहरूले अब सङ्घीय समाजवादी फोरमले जुन किसिमको मागहरू उठाइरहेको छ, ती जायज मागहरू अवश्य पनि पुरा गर्ने टेवा मिल्नेछ। त्यसैले मैले धेरै कुराहरू भन्नुभन्दा पनि यहाँ समय पनि थोरै छ। प्रमुख अतिथिज्यूबाटै सबै हामी सुन्नमा आतुर छौँ सबैजना। त्यसैले यस अधिवेशनको पूर्ण सफलताको कामना गर्दै आज मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
संघीय समाजवादी फोरम नेपालका पोर्चुगलका तेस्रो अधिवेशनका सभापति महोदय र नेपालबाट पाल्नुभएका पूर्व मन्त्री, प्रमुख अतिथि, पूर्व मन्त्री तथा सङ्घीय समाजवादका वरिष्ठ नेता आदरणीय दाजु अशोक राई र सङ्घीय समाज महिला फोरमका आदरणीय नेता इन्चार्ज सुशीला श्रेष्ठज्यू र ड्यासमा आसीन मेरा आदरणीय अतिथिवर्गज्यूहरू र सङ्घीय समाज फोरम पोर्चुगलका परिवार लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म अभिवादन र नमस्कार भन्न चाहन्छु। विशेष गरेर त मैले आज पोर्चुगलमा बस्दै आउने क्रममा धेरै समाजहरू पाएको छ, धेरै राजनीतिक सङ्गठनहरू पाएको छ। त्यसमध्येमा पनि आज महिला सङ्घीय समाजवादी फोरम पोर्चुगलका तेस्रो अधिवेशन हुँदै गर्दाखेरि दुई चार शब्द मैले आफ्नो भनाइहरू राख्नु पाउँदाखेरि यहाँहरूलाई म मेरो आफ्नो हृदयबाट धन्यवाद दिन चाहन्छु। र भन्नुपर्दाखेरि र बुझ्नुपर्दाखेरि हामी के बुझ्नुपर्छ भने हामी विदेशमा छौँ, विदेशको ठाउँमा पनि धेरै ठाउँहरू छन् र तीमध्येमा पनि युरोपकै अन्तिम भाग पोर्चुगलको यहाँको आर्थिक, यहाँको राजनीतिक, यहाँको वातावरण, यहाँको संस्कृति, संस्कार, संस्कृति सबै लगभग हामी नेपालको जस्तै लाग्छौँ। यसकारण म के भन्न चाहन्छु भने तपाईँहरूलाई भन्नको मतलब मैले के भन्न चाहेको हो भने हामी नेपाली हौँ, सधैँ नेपाली नै भएर बस्न चाहन्छौँ। विदेशमा छौँ, विदेशमा हुँदा पनि हामी हरेक रात, हरेक सम्झना, हरेक सपना, हरेक बेलामा हामी नेपालीलाई सम्झिने गर्दछौँ। त्यसको मूल उद्देश्य चाहिँ के हो त भने हामी पोर्चुगलमा छैनौँ, हामी नेपालमै छौँ भन्ने उद्देश्य हो। ताकि हामीले पोर्चुगल विदेशमा आएर पनि आफ्नो आफ्नो सङ्गठनहरू जन्माएका छौँ, सङ्गठनमा हिँडेका छौँ, पार्टीको अवधारणा लिएर अगाडि बढेका छौँ। यस कारणले मैले यो भन्न खोजेको हो कि यो पनि एउटा सङ्घीय फोरम पनि पोर्चुगलमा जन्मिएको कारणले गर्दाखेरि नेपालको राजनीतिक र पोर्चुगलको राजनीतिक, नेपालबाट हामी यहाँ आएका छौँ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पोर्चुगलमा एउटा राजनीतिक सङ्गठन खोलेको छौँ। त्यो खोलेको अर्थ नै दुईवटा देशको पुलको काम गरिरहेको छ भन्ने म भन्ने कुरामा अर्थ बुझाउँछ। यसकारण तपाईँले यो बुझ्नुहोस् कि हामी जेसुकै जे जति भए तापनि हामी पोर्चुगलमा छौँ। पोर्चुगलको मिनी नेपालभित्र हामी रहँदै गर्दाखेरि हामीले राज्य सङ्गठनमा एक आपसमा बाजाबाद नगरिकन हामी नेपाली एउटै घरको मूल परिवार हो भन्ने सम्झेर हामीले हाम्रो जुनसुकै पार्टीमा लाग्दा पनि हामीले विदेशमा रहँदै गर्दाखेरि नेपालीको घर परिवार जस्तै, हाम्रो आफ्नो घर परिवार जस्तै हामी विदेशमा बसेर एउटै घर परिवारको सन्तानभित्र पनि हरेक थरी थरीका छोराछोरी हुन्छन् र तापनि हामीले हाम्रो उद्देश्य र हाम्रो सपनाहरूलाई पुरा गर्नको लागि हामी हरेक ठाउँमा लाग्नुपर्छ। चाहे त्यो सङ्घीय समाज फोरम हो, चाहे नेपाली काङ्ग्रेस हो, चाहे कम्युनिस्ट पार्टी होस्, जुनसुकै पार्टी होस्, हामीले हाम्रो समस्या हामी आफैले सुधार्नुपर्छ। र पोर्चुगलमा रहेका समस्याहरू मैले बारम्बार भन्दै आएको थिएँ, हिजोको दिनमा पनि भन्दै थियो, आजको दिनमा पनि भन्दैछु। यस कारण हाम्रो समस्या के हो? हाम्रो राज्य सङ्गठनलाई पोखाउनुहोस्। राज्य सङ्गठनको नेताहरू, नेताजीहरू देश विदेश भ्रमण आउँदाखेरि हामीले यो भन्नुपर्छ, चाहे त्यो जुनसुकै पदमा होस्, चाहे सरकारमा होस्, चाहे जेसुकै होस्, हामी तपाईँहरूकै छोराछोरी हो, तपाईँहरूको सन्तान हो, हामी सधैँ नेपाली भएर बाँच्न चाहन्छौँ। यसकारण पोर्चुगलमा रहेको समस्या के हो त भन्ने नेपाली राजदूतको चाहेको थियो हामीलाई। त्यो खै त हाम्रो नेपाल सरकारको न ध्यान दियो, न नेपालको नेताले ध्यान दियो। उनीहरूकै छोराछोरी हामी आएर बसेको छौँ, उहाँको नातिहरूलाई विदेशमा आएर बसेको छौँ र पनि नेपालको नेताले यो कुरा बुझेको छैन। यसकारण म भन्दै गर्दाखेरि यो कुराहरू चाहिँ हिजोको अवस्थादेखि नै मैले दोहोऱ्याउँदैछु। हरेक नेताहरू आउने बेलामा, पोर्चुगलमा आउने क्रममा हरेक नेताहरूलाई सुनाउँदै गर्दैछु। यसकारण यी कुराहरूमा पनि सङ्घीय समाज फोरमले अहिले राजनीतिक सरकारको उसमा हुँदाखेरि यो कुराहरूलाई पनि घचघच्याउनु होला, पोर्चुगलको समस्यालाई लिएर अगाडि बढ्नु होला भन्दै आजको यो तेस्रो अधिवेशनमा जुन यो कार्य समिति थियो, कार्य समितिलाई यहाँसम्म ल्याइपुर्यायो र सफलता साथ यहाँ आइपुग्यो। विभिन्न सङ्घ सङ्गठनबाट हातेमालो गर्दै यहाँसम्म आइपुग्यो। यस कारणले गणेश याखे, आदरणीय भाइ गणेश याखेलाई म हृदयदेखि नै बधाई तथा शुभकामना दिन चाहन्छु र आउने कार्यक्रम जुन आउने कार्यकाललाई पनि कार्यकर्ताहरूलाई पनि सङ्घीय समाज फोरमका नयाँ कार्य समितिलाई पनि म शुभ रहोस् र हरेक पोर्चुगलमा रहेका सङ्घ संस्थासँग हातेमालो गर्दै अगाडि बढ्न सकोस् भन्दै शुभकामना दिन चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू,
र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू र पत्रकार मित्रज्यूहरू र कलाकारहरू र दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै टसिदाले गर्न चाहन्छु। यस तेस्रो अधिवेशनबाट छानिने नयाँ कार्य समितिहरूले सङ्घीय समाजलाई हुर्काएर टुप्पामा पुर्याउँछ भनेर मैले आश गरेको छु। समेत माउन्ट एभरेस्टमा पुर्याएर छाड्छ भनेर मलाई विश्वास छ। नयाँ कार्य समितिलाई यही भन्दै म मेरो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
नेपाली संघीय समाज पोर्चुगलको तेस्रो अधिवेशनका अध्यक्ष महोदय, प्रमुख अतिथि, ड्यासमा रहनुभएका अन्य अतिथिगणहरू, यस अधिवेशनलाई सफल बनाउन यहाँ नेपाली पोर्चुगलमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा म सङ्घीय समाजवादी महिला फोरमको तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो अघिको वक्ताज्यूहरूले केही क्वेसनहरू उठाउनु पनि भयो, उठेर गइ पनि सक्नुभएको छ र वास्तवमा यो सङ्घीय समाजवादी फोरम नेपाल किन जन्मियो, यत्रा थुप्रै पार्टीहरूको बीचमा अर्को पार्टी जन्माउन किन आवश्यक थियो, यसको बारेमा मलाई लाग्छ प्रमुख अतिथिज्यूले नै भन्नुहुनेछ। तर सबै मान्छेलाई लड्न, सङ्घर्ष गर्न मन लाग्दैन, तर त्यो बाध्यता हो। हामीले, मैले मेरो जीवनमा त नभनौँ, मेरो बाजेको जीवनदेखि अहिलेको जीवनसम्म हामी लड्दै आयौँ। हिजो राणा शासनको विरुद्ध रैती भएर रैतीको विरुद्ध रैती हुनुहुन्न भन्ने, जनता हुन पाउनुपर्छ भन्ने प्रजातन्त्रका लागि हामी लड्दै आयौँ। पञ्चायती व्यवस्थाको विरुद्ध हामी लड्दै आयौँ। हामीले त्यहाँ देखेका विभेदहरू, विशेष गरेर म महिला भएको कारणले महिलाहरूमाथि गरिने तमाम विभेदहरूको विरुद्ध हामी लड्दै आयौँ। बहुदल आइसकेपछि हामीसँग भएको विभेदहरू, सम्पूर्ण विभेदहरू अन्त्य हुन्छ। त्यो अन्त्य गर्ने मनस्थिति बोकेर हाम्रा नेताहरू बस्नुभएको छ। काङ्ग्रेस पार्टी छ, कम्युनिस्ट पार्टी छ, यिनीहरू जनताका मुक्तिका लागि लडेका पार्टी हुन् भन्ने लाग्थ्यो। तर जब बहुदल आयो, काङ्ग्रेस कम्युनिस्टहरू सरकारमा रहे, उनीहरू शासन गर्ने ठाउँमा रहे र हामीले हिजो महिलाहरूले उठाउँदै गरेको अधिकारको रूपमा अंश र वंशको दुईटा अधिकारको रूपमा लडेका थियौँ। महिलाहरूलाई पनि मान्छे भनिनुपर्छ, यिनीहरूलाई पशुको रूपमा हेरिनुहुन्न र समाजमा जसरी छोराहरू सम्मानित छ त्यसरी नै छोरीहरू पनि सम्मानित रहनुपर्छ, उनीहरूमाथि भएका विभेदहरूको अन्त्य हुनुपर्छ, समानता र सम्मानका आवाज उठाउँदै हामी आइरहेका थियौँ। तर जब बहुदल आयो, बहुदल आउने दौरानमा राजतन्त्र पनि गयो, अन्तरिम संविधानमा धेरै महिलाहरूले अधिकारहरू लेखिने काम पनि भयो। तर जब संविधान बन्ने बेला भयो, ती सम्पूर्ण अधिकारहरू दिनलाई, लेख्नलाई हातहरू काँपे र हिजो जस्तो थियो आज त्यस्तै रहने परिस्थिति बन्दै गयो। न अंश पाइयो न वंश चलाउन पाइयो। त्यसैले महिलाहरूले खोजेको भनेको 9 महिना गर्भमा राखिसकेपछि, छोराछोरी जन्माइसकेपछि त्यो छोराछोरीसँग आमाको नाम जोडिनुपर्छ, आमाको नाममा नागरिकता पाउनुपर्छ भन्ने महिलाहरूले अधिकार खोजेका थिए। अनि घरमा होस् अथवा माइतीमा होस्, उनीहरूले 10 नङ्ग्रा खियाएर 18 घन्टा काम गरेर जोतिएर काम गरेको हुन्छ, उसको अंशमा पनि अधिकार हुनुपर्छ भने त्यति बेला हामीले मुलुक ऐन संशोधन गर्नका लागि बनेको विधेयकमाथि छलफल गरिरहेको बेलामा महिलाहरूले अंश किन चाहियो, लोग्नेको अंश पाए भइहाल्यो नि। अनि महिलाहरूले अंश किन चाहियो, उनीहरूले पढ्न पाए भइहाल्यो नि भन्ने कुराहरूसम्म पनि हाम्रो नेपाली धरतीमा चल्यो। तर जब उसलाई खान दिनुपर्छ, लाउन दिनुपर्छ र अंशमा अधिकार छैन भने पढ्न कहाँबाट पाउने? त्यही घरभित्र, समाजभित्र नै, आफ्नो घरभित्र नै महिलाहरू विभेदमा रहेका थिए। त्यसैले टेक्ने जमिन चाहिन्छ, अंश चाहिन्छ, अधिकार चाहिन्छ भनेर उठ्ने कामबाट पनि अन्तरिम संविधान पनि तुइने काम भयो। त्यो बेला मलाई अहिले पनि सम्झना छ, हामी छलफल गर्दाखेरि छलफल त अन्तिममा लड्नुपर्ने त पुरुष साथीहरूसँगै रहेछ, अंश र वंशको बेलामा पनि उहाँहरूसँग नै लड्नुपर्ने सिचुएसन बन्यो। अनि मैले अहिले पनि भनेको सम्झिन्छु, तपाईँहरूको अधिकार यहाँ मुठीभित्र छ, आउनुहोस्, खोज्नुहोस्। अनि मैले त्यति बेला सम्झिन्थेँ कि हामी महिलाहरूलाई सङ्गठित हौ, एकीकृत हौ र आवाज उठाऊ अनि त्यो अधिकार खोज्नको लागि तयार हौ भन्ने कुरा गर्नुभएको होला भन्ने मलाई लाग्थ्यो। तर जब हामी त्यो संविधान, जब हामीले मुलुकी ऐन संशोधनको कुरा उठाइराखेको थियौँ, अंशको कुरा उठाइरहेका थियौँ, वंशको कुरा उठाइरहेका थियौँ, ठुलो कुरा थिएन, आमा वा बुवाको नाममा नागरिकता पाउनुपर्छ भन्ने कुरा थियो। जन्मिनासाथ जसरी छोराहरूलाई अंश दिइन्छ त्यसरी छोरीहरूलाई पनि दिनुपर्छ। अंश पाइयो भने मात्रै त्यो धरती टेकेर शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण अधिकारहरू प्राप्त गर्न सकिन्छ भनेर हाम्रो आन्दोलन थियो। त्यसैले समानताको सुरुवात घरबाट गर्नुपर्छ। जुन घरमा जन्म लिइन्छ त्यो घरको आमा बाबुले न्याय दिनुपर्छ भन्ने अधिकारलाई सुनिश्चित गर्नको निम्ति राज्य र राज्य संरचनाभित्र बसेका मान्छेहरूले जब कलम लेख्ने बेला भयो तब हात कमाउने स्थिति रह्यो कि महिलाहरूले अंश पाउनुको निम्ति 35 वर्ष अविवाहित भएर बस्नुपर्छ, उसले पाउने अंशमा पनि किन विवाहसँग जोडिने? यसो भएको हुनाले हाम्रो सरकार, राज्य र हाम्रो नेताहरूसम्म हिजो रहेको सामन्ती चिन्तन अहिलेसम्म गएको छैन। बहुदल त ल्यायौँ, त्यो राजनीतिमा परिवर्तन गर्न सजिलो रहेछ। एउटा राजालाई निकालेर फ्याँक्यौँ र अरू जनताका छोराहरू राजा बन्ने ठाउँमा त जानुभयो, तर ती जनताका छोराछोरीहरूलाई बराबर अधिकार दिने कुरामा उहाँहरूको हात कामेको मलाई महसुस हुन्छ। त्यसो भएको हुनाले हामीले लैङ्गिक समानताको लागि आवाज उठायौँ। अहिले पनि हाम्रो देशमा लैङ्गिक समानताको आधारले संविधान बनेको छैन, कानुनहरू बनेका छैनन्, केही केही सुधार भएको छ। हामीले सुधार मात्रै चाहेको होइन, हामीले आमूल परिवर्तन चाहेको, रूपान्तरण चाहेको र त्यो समाजमा छोरा र छोरी बराबरी हुन, सुरक्षित हुन चाहेको। हिजो बहुदल आउने बित्तिकै अघि यहाँ निर्मलाजीको हत्याको कुरा उठ्यो। हामीले बहुदल आउने बित्तिकै पनि बलात्कार भए, हत्या भए, थुप्रै घटनाहरू घटेको छ। हिजो आमा बाबुले नै घरभित्र नै छोरीमाथि भएको विभेदको कुरा उहाँहरूले रोक्नुहुन्थ्यो। छोरीको इज्जत सियोको टुप्पामा हुन्छ, त्यसैले बोल्नु हुँदैन, सही धरती भएर सहु तिम्रो धर्म हो, सहनु तिम्रो कर्म हो भनेर भनिन्थ्यो। हामीले होइन, आवाज उठाऊ, बोल, बोल्न थाल्यौँ। अहिले आवाजहरू बाहिर आएको छ, तर ती आवाजहरू न्यायको रूपमा रूपान्तरण भएको छैन। त्यसो भएको हुनाले नेपाली समाजमा अहिले अन्यायको विरुद्धमा, आफूमाथि भएका विभेदको विरुद्धमा, समानताको खातिर, सम्मानको खातिर बोल्न सुरुवात भएको छ। तर न्याय पाउने ठाउँमा, न्याय दिने ठाउँमा ती न्यायका कुराहरू आएका छैनन्। त्यसो भएको हुनाले उत्पीडित समुदायको मुक्तिको लागि, उत्पीडित समुदायको आवाज उठाउनका लागि, उत्पीडित समुदायको पक्षमा पक्षपोषण गर्नका लागि, त्यसलाई राजनीतिक रूपले रूपान्तरणका लागि यो संघीय समाजवादी फोरम नेपाल जन्मिएको छ। र यहाँ खालि जनजाति पार्टी अथवा अशोक कुमार राई जनजाति नेता मात्रै होइन, राष्ट्रकै नेता हुनुहुन्छ, त्यो देशको नेता हुनुहुन्छ। उहाँ राई, लिम्बू, गुरुङ, मगर जनजातिको मात्रै होइन, छेत्री बाहुनको पनि नेता हुनुहुन्छ, राष्ट्रिय नेता हुनुहुन्छ। त्यो रूपबाट यो पार्टीलाई अगाडि लाने जमर्को संघीय समाजवादी फोरमले गरेको छ। यहाँ उठिन्छ, मधेससँग मिल्यो, मधेसमा मिलायो, अनि अशोक राईले जनजाति पार्टी खोलेको थियो, मधेसको झोलामा हालिदियो भन्ने पनि चर्चा चलेको छ। मधेस हाम्रो भूमि होइन, मधेसको हामीलाई भूमि चाहिन्छ, मधेसको हामीलाई भोट चाहिन्छ, मधेसको हामीलाई सम्पन्नता चाहिन्छ, तर ती मधेसी जनता नचाहिने होइन।
त्यसो भएको हुनाले मधेस सुरक्षित गर्न, मधेसी जनतालाई नेपालीको रूपमा रूपान्तरण गर्न र त्यो समानता दिनका लागि रङको अनुहारको बनावटले, रङले, रूपले अनि लैङ्गिक आधारले विभेदका कुराहरू नेपालभित्र अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू युरोपको सम्पन्न देशमा पोर्चुगलमा हुनुहुन्छ। अहिले हामी युरोपको विभिन्न देशहरूमा भ्रमण गऱ्यौँ। यहाँ देखेपछि साँच्चै नेपाल दुख्छ। नेपालमा सानो बाटो भत्किरहेका छन्, बनाइरहेका छन्, धुलो र धुवाँ उडिरहेका छन्, पानीको अभाव छ काठमाडौँसम्ममा पनि। यहाँ ठुलो चौडा बाटो अलिकति भत्केको छैन, बनाउन सुरु गरेको छ। अनि ठुलो चाहिँ चोकहरू चौरसाहरू रहेको छ। सुगर सफाइको त कथै कुरै नगरौँ, नेपाललाई सम्झिँदा साँच्चै रुन मन लाग्छ। तर त्यो सुधार कहिले होला, त्यो कसले गर्ने, कसको जिम्मेवारी हो? अहिले युवाहरू, जनशक्तिहरू जो सचेत हुनुहुन्छ, यहाँहरू सबै अहिले विदेश हुनुहुन्छ। विदेशमा पनि नेपाल दुख्छ अघि भनिसक्नु भएको छ, तर त्यो नेपाल दुख्ने कुरामा यहाँहरूको पनि सक्रियता, सहभागिता र तपाईँहरूले देख्नुभएको यहाँको एउटा सिस्टमलाई नेपालमा कसरी लागू गर्न सकिन्छ, यो जनता सचेत हुनु पर्दो रहेछ। जनता सचेत हुने मात्रै सरकारले, राज्यले पनि जनतालाई न्याय दिँदो रहेछ। अब हाम्रो सरकार र हाम्रो देशको राजनीतिक पार्टीहरू नै कसरी हुन्छ मागी खाउँ, कसरी हुन्छ त्यो बाटो बनाउँदा आज पनि त्यही बाटो बनाएको छ, बजेट निकासा गरेको छ, भोलि पनि त्यही बाटो बनाउनलाई बजेट निकासा भएको छ, आज बाटो बनेको छ, भोलि भत्किरहेको स्थिति छ। त्यसको लागि जनताहरूले जबसम्म आवाज उठाउन सक्दैन, बोल्न सक्दैन, भन्न सक्दैन, तब देश विकास नहुँदो रहेछ। त्यसो भएको हुनाले खबरदारी गर्ने काम जनताको हो, राज्य जिम्मेवारी बनाउने काम पनि जनताको हो भन्ने मलाई लाग्छ। यसो भएको हुनाले यहाँहरू विकासोन्मुख देशहरूमा, विकसित देशहरूमा रहनुभएको छ। यहाँको प्रविधिहरू तपाईँहरूले जान्नुभएको छ, भोग्नु भएको छ, सिक्नु भएको छ। त्यसलाई पनि नेपाल भित्राउने तपाईँहरूले सिक्नुभएका प्रविधि र तपाईँहरूले आर्जन गर्नुभएको सम्पत्ति दुईटालाई देशमा भित्र्याएर त्यसलाई सम्पन्नता बनाउने, राजनीतिक पार्टीका नेताहरूलाई खबरदारी गर्ने र जसले अन्याय गर्छ त्यो अन्याय गर्नेलाई त्यो नियम कानुनहरू लागू गर्ने कुराहरू नेपालमा अहिले अभाव खड्किएको छ। यसो भएको हुनाले यहाँहरूको सक्रियता, यहाँहरूको सजगता, यहाँ रहेर पनि आफ्नो देशको लागि, आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि गर्न सक्नुहुनेछ र त्यो तपाईँहरूमासँग भएको चेतनाको ज्योति तपाईँहरूको घर दैलो गाउँघरमा पुगोस् र त्यो पुर्याउनका लागि यहाँहरूले जमर्को गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यहाँ हामीले पार्टी त निर्माण गरिरहेका छौँ, यसभित्र महिला सङ्घ पनि निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भन्नाले महिलाहरूको समस्या र पुरुषहरूको समस्या फरक छ। जातीय समस्या पनि हामीसँग छ, त्यो जातभित्र पनि महिला छ, महिला 51% छ, तर हामीले 50%को कुरा गरिरहेको छौँ। हिजो महिलाहरूलाई एकजना कोषाध्यक्ष मात्रै राख्ने, कमिटीमा कोषाध्यक्ष मात्रै राख्ने चलन थियो। अहिले अलिकति सदस्यहरू बढाउने काम त भएको छ, तर पार्टीले पनि 33% पुर्याउन सकेन भने पार्टीको वैधानिकतामाथि समस्या खडा हुन्छ। त्यो यसपालिको संविधानले पनि दिएको छ। यसरी पार्टीभित्र अथवा सङ्घ सङ्गठनभित्र समावेश गरेर लिएर जाने कुरा अर्को भने महिलाहरूको समस्या फरक छ। त्यसो भने जति समस्याहरू रहेको छ ती समस्याहरूलाई समाधान गर्नका निम्ति सङ्गठनहरू पनि आवश्यकता पर्छ। त्यसैले म नेपाली संघीय समाज पोर्चुगललाई महिलाहरूको पनि कमिटी बन्यो भने सङ्गठनलाई अगाडि बढाउनका लागि अझै सजग र सहयोग हुन्थ्यो भन्ने लागेको छ। र यसरी यहाँहरूको जुन तेस्रो अधिवेशन छ यो नेतृत्व राम्रो बनोस्, सबै नेपालीहरूलाई समेट्न सकोस्। सङ्घीय समाजवादी फोरम नेपालको विचार, सिद्धान्त, राजनीतिकलाई विभेदको अन्त्य गर्ने जुन अभियानमा यो पार्टी लागेको छ, यसका मर्मलाई बुझेर हरेक व्यक्तिको बिचमा यो पुग्न सकोस्, यहाँहरूले राम्रो र सबल कमिटी निर्माण गर्न सक्नुहोस् भन्ने शुभकामना दिँदै यहाँ म नेपालको सङ्घीय समाजवादी फोरम महिला फोरमको इन्चार्जको हैसियतले त्यसको सम्पूर्ण महिलाहरूको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना र बन्ने कमिटीलाई म बधाई पनि दिन चाहन्छु। र समय धेरै गइसकेको छ, र समयको पाबन्दीलाई ख्याल गर्दै मैले मेरा अरू भन्नुपर्ने समय पनि मैले प्रमुख अतिथिलाई नै हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नेपाली संघीय समाज पोर्चुगलको तेस्रो अधिवेशनका अध्यक्ष गणेश लिम्बूज्यू, यो अधिवेशनमा पाल्नुभएका अतिथिवृन्द र सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई सङ्घीय अभिवादन, हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज 5 वर्षपछि फेरि म यहाँहरूको बिचमा आएको छु। 2013 को मार्चमा म यही सभा कक्षमा त्यस बखत पोर्चुगलमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेला जम्मा हुने गरी उपस्थित थिएँ र त्यो बेलामा सङ्घीय समाजवादी पार्टीको तर्फबाट नेपाली संघीय समाज पोर्चुगलको गठन गर्ने कामको थालनी भएको थियो। समय कसैको मुठीभित्र नबस्ने, कसैको नियन्त्रण र आदेशबाट नरोकिने, समय बग्ने नदी जस्तै बगिरहेछ। 5 वर्ष बितिसक्यो। यहाँहरूले तेस्रो अधिवेशन आज आयोजना गर्नुभएको छ र मलाई अत्यन्तै हर्ष अनुभव भएको छ। 5 वर्ष अगाडि रोपेको बिरुवा आज केही सबल, सक्षम, केही शाखा प्रशाखा विस्तार गर्न सकेको अवस्थामा पुगेको छ। मलाई 5 वर्ष अगाडि पोर्चुगल आउँदा जति साथीहरू जम्मा हुनुभयो, नेपालमा हामीले अगाडि सारेको आन्दोलन, पहिचानको आन्दोलन, सङ्घीयताको आन्दोलन, समावेशिताको आन्दोलन, सामाजिक न्यायको आन्दोलन र सबै नेपाली जनताहरू, के मधेसी, के पहाडी, के हिमाली, के आदिवासी जनजाति, के मुस्लिम, के दलित, के खस, के आर्य, हामी सबै नेपालीहरू समान हौँ, समान छौँ, समान हुनुपर्छ र हामी आपसमा सद्भावपूर्ण एकतामा आबद्ध हुनुपर्छ। त्यसरी मात्रै राष्ट्र बलियो हुन्छ, राष्ट्रिय एकता सुदृढ हुन्छ, राज्य बलियो हुन्छ र विकासको प्रत्याभूति हुन सक्दछ। म ठुलो त सानो, म वरको त परको, म अलिकति उपल्लो तहको त तल्लो तहको भन्ने किसिमको भेदभाव, अन्याय जबसम्म रहन्छ, खास गरी राज्यका तर्फबाट, तबसम्म न राष्ट्रिय एकता सुदृढ हुन्छ, न राज्य बलियो हुन्छ, न विकास र निर्माणको पथमा, बाटोमा देश अगाडि बढ्छ। त्यो केही पनि हुन सक्दैन। त्यसकारण नेपाली काङ्ग्रेस, र नेपाली कम्युनिस्टहरू, त्यो बेलामा म स्वयं पनि कम्युनिस्ट पार्टीभित्र 40 वर्ष कम्युनिस्ट आन्दोलनमा बिताएको मान्छे, तर पछिल्लो बेलाको राष्ट्रको आवश्यकता जे हो त्यो आवश्यकतालाई नेपाली कङ्ग्रेस र कम्युनिस्टहरूले प्रतिबिम्बित गर्न सक्नु भएन। मेरो यो उहाँहरूमाथिको आरोप, यो मैले उहाँहरूसँगको दोहोरो बहसमा पनि भनेको छु, संविधान सभाभित्र भनेको छु, सार्वजनिक रूपमा भनेको छु, बोलेर भनेको छु, लेखेर भनेको छु। त्यो उहाँहरूले पछिल्लो परिवर्तन, जुन परिवर्तनलाई हामीले सङ्घीय भन्यौँ, लोकतान्त्रिक भन्यौँ, गणतान्त्रिक भन्यौँ, अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। तर त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र पनि विभेदहरूको अन्त भएन। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि समावेशी, पूर्ण समावेशी हुन सकेन। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पहिचानको त प पनि उच्चारण गर्न मानेन। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सामाजिक न्यायमा पनि हुन पर्ने जस्तो, गर्न पर्ने जस्तो गर्न सकेन। यो सबै चिज गर्न नेताहरूले चाहनु भएन वा नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीले चाहेनन्। यसको बारेमा भरे म अलिकति सैद्धान्तिक विवेचना गर्नेछु। नेपाली काङ्ग्रेसको लोकतान्त्रिक समाजवाद अथवा प्रजातान्त्रिक समाजवाद अथवा सामाजिक जनवाद भनेको के हो, कम्युनिस्टहरूको हैन साम्यवाद भनेको के हो, हामीले भनिरहेको सङ्घीय समाजवाद भनेको के हो, के भिन्नता छ यिनीहरूमा। त्यसकारण यो चिजहरू एउटा त गर्नुपर्ने काम गर्न नसकेको, मुद्दाहरूलाई सम्बोधन गर्न नसकेको, अर्को कुरा सैद्धान्तिक हिसाबले पनि उहाँहरूले अब आउने दिनको नेपाललाई सही ढङ्गले दिशा दिन सक्नुहुन्छ भन्ने नठानेको अवस्थामा हामीले त्यहाँ सङ्घीय समाजवादी पार्टी बनाएका थियौँ। मधेसतिर उपेन्द्रजी मधेसी जनअधिकार फोरम नेपाल बनाएर सङ्घर्षरत हुनुहुन्थ्यो। युवराज कार्कीजी खस क्षेत्री समाज चलाउँदै चलाउँदै अन्तिममा खस राष्ट्रिय हैन समावेशी पार्टी दर्ता गरेर चुनावमा आउनुभएको थियो। यस्तै साथीहरूको बीचमा हामीले एकताबद्ध भएर जाने निर्णय गर्यौँ, निश्चय गर्यौँ र आज 5 वर्षपछि यहाँहरूको बीचमा म आउँदा सङ्घीय समाजवादी फोरम नेपालको रूपमा उपस्थित भएको छु। र यो सङ्घीय समाजवादी फोरम नेपालमा हामी तीनवटा पार्टी एकताबद्ध भएपछि लगभग साना साना 25वटा जति पार्टीहरू एकताबद्ध भएका छन् र सायद अब युरोपबाट फर्किएर गएपछि अरू पनि केही पार्टीहरूसँग एकताबद्ध हुने प्रक्रिया अगाडि बढ्न सक्ला भन्ने मैले आशा राखेको छु, अपेक्षा राखेको छु। त्यो हामीले नेपालमा सुरु गरेको आन्दोलन, अगाडि सारेका मुद्दाहरूको प्रतिबिम्ब, त्यसको प्रतिध्वनि पोर्चुगलमा पनि गुन्जिएको, प्रतिबिम्ब यहाँ पनि प्रतिबिम्बित भएको अवस्था 5 वर्ष अगाडि मैले पाएको थिएँ। मलाई त्यो बेलामा पनि आशा थियो, विश्वास थियो कि साथीहरू जसले यति टाढा बसेर पनि हर पल नेपाललाई बिर्सनु भएको छैन, हर पल आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो पहिचानलाई बिर्सनु भएको छैन, नेपालकै चिन्तामा जसका प्रत्येक पल बितिरहेका छन्, दिन बितिरहेको छ, रात बितिरहेको छ, दुःखमा सुखमा नेपाल नै छ जसको हृदयभरि, उहाँहरूले पक्कै राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास थियो। त्यो विश्वास आज साकार भएको, त्यो आकारमा आएको मैले अनुभव गरेको छु। पोर्चुगलमा कार्यरत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथीहरू र विशेष गरी आजका सभापति गणेश लिम्बूजी लगायत कार्य समितिका साथीहरू सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब यहाँ महासचिव हुनुहुन्थ्यो, आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो नरगोपाल राई, मेरो भाइ पनि हो उहाँ। धेरै असल मान्छे, इमान्दार मान्छे, क्रियाशील मान्छे र आफ्ना उद्देश्यप्रति अत्यन्तै कटिबद्ध व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। अब हामी कसैले पनि नसोचेको दुर्घटनामा हामीले उहाँलाई अब गुमाउन पर्यो। निश्चय नै उहाँलाई हामीले बडा भावपूर्ण ढङ्गले, सम्मानपूर्ण ढङ्गले श्रद्धाञ्जली उस बेला नै हामीले दिइसकेका छौँ। आज पनि उहाँको स्मरणमा हामीले एक मिनट मौन धारण गरेका छौँ। उहाँप्रति आस्था, निष्ठा, उहाँप्रतिको सम्झना हाम्रो जहिले पनि त्यो जीवित रहन्छ। उहाँले जे योगदान दिनुभएको छ यो आन्दोलनको निम्ति त्यो निश्चय नै उच्च छ, त्यसको हामी उच्च मूल्याङ्कन गर्दछौँ। अब संयोग के भयो भने उहाँ नेपाल आउनुभएको थियो र मसँग नै त्यहाँ किराँतहरूको साकेला उभौली पर्व चलिरहेको थियो। दुई दिन हामी सँगै सँगै साकेला नाच्यौँ। तेस्रो दिनको दिन उहाँले अलिकति घरायसी व्यवस्थापन गर्नुपर्ने कामहरूको लागि छुट्टी लिनुभयो र त्यसै दिन दुर्घटना भयो। हामीसँग उहाँ रहनु भएन। अब यो जीवनको एउटा लेखा रहेछ, जन्मिएपछि मर्नुपर्ने मृत्यु कसैलाई प्रिय हुँदैन, तर हर कसैले आत्मसात नगरी सुख पनि छैन। अब त्यो बाटोमा उहाँ जानुभयो जुन बाटोमा हामी सबै जान्छौँ, हामीले जानुपर्छ, ढिलो चाँडोको कुरा हो, तर उहाँले सत्कर्म गर्नुभएको छ, असल काम गर्नुभएको छ, हामी सबैलाई बाटो देखाउनु भएको छ। त्यो बाटोमा हामीले हिँडिरहनु पर्दछ। नेपालमा हामीले हिँडिरहने प्रण गरेका छौँ, यहाँ पोर्चुगलमा यहाँहरूले हिँडिरहने प्रण गर्नुभएको छ। मलाई लाग्छ उहाँहरू जस्तो असल साथीहरूको प्रयत्नले, मेहनतले, संलग्नता र क्रियाशीलताले नै यहाँ नेपाली संघीय समाज पोर्चुगल यति अगाडि बढ्न सकेको छ। अब आज त्यो बाटोमा, जुन बाटोमा हामी सबै हिँडिराखेका छौँ, यो बाटोको बटुवा, यो बाटोको यात्री सहयात्री हुने अठोटका साथमा नेपाली संघीय समाज पोर्चुगलमा अथवा भनौँ संघीय समाजवादी फोरम नेपालमा प्रवेश गर्नुभएको छ थुप्रै दाजुभाइ दिदीबहिनीहरू। यहाँहरू सबैलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र आउने दिनमा हामी न्यायको लागि अगाडि बढौँ, समानताको लागि हामी अगाडि बढौँ। हामीले कुनै नाजायज, अनुचित, बेठिक कुरा उठाएका छैनौँ। हाम्रा विचारहरू बिस्तारै बिस्तारै नेपाली जनताले ग्रहण गर्दैछन्, बुझ्दैछन्। हामी बुझाउने प्रयत्न गरिराखेका छौँ र एक दिन निश्चय नै नेपाली जनताले ती विचारहरूलाई बुझ्ने मात्रै होइन, आत्मसात पनि गर्नेछन्। र नेपालमा अहिलेको संविधान जारी भएपछि पनि बाँकी राखिएका जे जे विभेदहरू छन् ती विभेदहरूलाई अन्त गरेर नेपाल एउटा समतायुक्त, समानतायुक्त, हार्दिकतामा आधारित, सद्भावमा आधारित, एकताबद्ध सम्पूर्ण नेपालीहरूको नेपाल बन्नेछ। राज्य पनि त्यो किसिमको बन्नेछ।
र मलाई लाग्छ त्यस्तो अवस्थामा हामीले रोजगारीको निम्ति देश छोडेर यति धेरै टाढा आउनुपर्ने अवस्था बाँकी रहने छैन। हामी आफ्नै देशमा आफ्नै प्रियजनहरूसँग, आफ्नै आफन्तजनहरूसँग, आफ्नै परिवारजनहरूसँग हामी चाहिँ रमाएर खुसियालीका साथ देश निर्माणको काममा जुट्न सक्नेछौँ। मैले अलिकति ब्रोडर आस्पेक्टमा जाँदाखेरि, अलिक फराकिलो हिसाबले हेर्दाखेरि आज हामीहरू युरोपेली युगमा बाँचिरहेका रहेछौँ। युरोपेली युग, त्यसै कारण सारा संसारभरिका मान्छेहरूको आकर्षण युरोपतिर छ। युरोपमा पढ्न पाए राम्रो, युरोपको प्रविधि राम्रो, युरोपको सभ्यता राम्रो, युरोप ज्ञानमा अगाडि छ, युरोप अर्थतन्त्रमा अगाडि छ, युरोप चाहिँ के भने राजनीतिमा पनि अलिकति एडभान्स छ अथवा अलि नयाँ खालको प्रणालीहरूको चाहिँ यसले प्रतिपादन गरेका छ भनेर हामी भन्छौँ। माने हामी युरोपेली युगमा हामी छौँ। तर युरोप सधैँ यस्तो थिएन नि। यहाँहरूले इतिहास पढ्नु भएको होला। एउटा 1000 वर्ष अगाडिसम्म एसियाको युग थियो दुनियाँमा। यहाँहरूलाई थाहा होला, ज्ञानको, धनको अथवा भन्नुहोस् प्रविधिको अथवा भन्नुहोस् विकासको, आर्थिक विकासको सबै हिसाबले युरोप होइन, एसिया अगाडि थियो। यहाँहरूलाई थाहा होला, आज युरोप सारा क्रिस्चियनिटीमा बढी क्रिस्चियन धर्म मान्छ, तर क्राइस्टको जन्म बेथलेहेममा भएको थियो, उहाँको मृत्यु तपाईँलाई जेरुसलेममा भएको थियो। बेथलेहेम र जेरुसलेम एसियामा छ, युरोपमा होइन। भन्नाले क्रिस्चियनिटीको जन्म पनि एसियामा भएको, इस्लामको जन्म एसियामा भएको, गौतम बुद्ध एसियाका, जसलाई लाइट अफ एसिया भनिन्छ, एसियाका प्रकाश भनिन्छ, एसियाका सन्तति हुन्, महान सन्तति। वैदिक सनातन धर्मको कुरा गर्ने हो भने पनि त्यो एसियामै जन्मियो। अरू यो वैदिक सनातन धर्मभित्र धेरै शाखा प्रशाखाहरूको कुरा गर्नुहुन्छ भने चाहे जैनको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँलाई सिखको कुरा गर्नुहोस्, चाहे तपाईँ कृष्ण प्रणामीको कुरा गर्नुहोस्, चाहे वैष्णवको कुरा गर्नुहोस्, चाहे शैवको कुरा गर्नुहोस्, वा अथवा यसो चिनतिर लाग्नुभयो भने ताओइजमको कुरा गर्नुहोस्, कन्फ्युसियजमको कुरा गर्नुहोस्, यी सबै ती एसियाका विचारधाराहरू हुन्, एसियाका ज्ञानहरू हुन्, एसियाका धर्महरू हुन्, जसका पछि पछि युरोपेलीहरू लाग्दथे। 12औं शताब्दीमा खोलिएको विश्वविद्यालय, सर्वाधिक पुरानो विश्वविद्यालय भन्छन् अक्सफोर्डलाई, तर त्यो अक्सफोर्ड जन्मिनुभन्दा 1000 वर्ष अगाडि तक्षशिला विश्वविद्यालय थियो, नालन्दा विश्वविद्यालय थियो, जहाँ युरोपका विद्वानहरू पढ्न जान्थे, अध्ययन गर्न जान्थे। संसारभरिबाट मान्छेहरू ज्ञान सिक्न आउँथे। त्यो थियो हाम्रो इतिहास। हामी एसियालीहरू यत्तिकै आप्रवासी भएर युरोपमा रोजगारी खोज्न आउने अवस्थामा थिएनौँ। 1000 वर्ष अगाडिको इतिहास हेर्नुहुन्छ भने सबभन्दा सशक्त अर्थतन्त्र चीन र भारतको थियो। चीनको रेशम मार्ग त आज पनि स्मरण गरिँदैछ। आजका चीनका राष्ट्रपति सी जिनपिङले चाहिँ त्यो रेशम मार्गको चाहिँ फेरि पुनरागमनको चाहिँ पुनरुत्थानको चाहिँ कोसिस गरिराखेका छन् चाहिँ तपाईँलाई यो कनेक्टिभिटी भनेर, कनेक्टिभिटी त्यो चाहिँ नि बाटोहरू चाहिँ नि एकदम जोड्ने, त्यो बेलाको चाहिँ नि सिल्क रोडलाई अब फेरि पुनर्जीवन दिने भनेर। त्यो सिल्क रोड के को लागि थियो? चीनको अर्थतन्त्र बलियो थियो, रेशम धेरै उत्पादन गर्थ्यो, कपडा राम्रो उत्पादन गर्थ्यो, सामानहरू राम्रो उत्पादन गर्थ्यो र त्यो अरबियन कन्ट्रीदेखि लिएर युरोपसम्म बेच्न ल्याउने बाटो थियो, जसलाई रेशम मार्ग भनिन्थ्यो, सिल्क रोड भनिन्थ्यो। त्यो स्थिति थियो, हैन। अब विज्ञानका हिसाबले भन्ने हो भने पनि एसिया धेरै अगाडि थियो। यहाँलाई थाहा छ गणितको विकास अरबमा भएको हो, हैन। ज्योतिष खगोलशास्त्रको विकास चाहिँ भारतमा भएको हो। अनि यस्ता धेरै अब ज्ञान विज्ञान अनुसन्धानका कुराहरू, नोटको कुरा गर्नु, छपाई मेसिनको कुरा गर्नुहोस्, बारुद बन्दुकको कुरा गर्नुहोस्, यी सारा चिजको चाहिँ अनुसन्धान चीनमा भएको हो। यो खालको एउटा जमाना थियो। त्यो गौरवका अधिकारी हामी पनि थियौँ एसियालीहरू। आज एसियाली नेताहरूले होइन अब आउने दिन चाहिँ एसियालीहरूको हुनुपर्दछ, एसियालीहरूको लिडरसिप अगाडि जानुपर्छ भन्ने नारा पनि दिइरहेका छन्। खैर हेर्दै जाउँ, आउने दिनमा त्यो सम्भावना हुँदै हुन्न पनि भन्न सकिन्न। तर पछि कुनै एउटा समयमा आएर हैन युरोप अगाडि आयो, एसिया पछाडि पर्यो। समाजशास्त्रीहरूले, अर्थशास्त्रीहरूले धेरै अध्ययन गरेका छन् यसबारेमा। हामी पछि पर्यौँ। एसियासँग भएको जुन ज्ञान थियो, जुन धन थियो, त्यो ज्ञान र धन नै एसियालाई पछि पार्ने विषयको रूपमा विकसित भएर आयो। यो धेरै सैद्धान्तिक पाटोमा म जान चाहन्न। मैले खालि यहाँहरूलाई के भन्न खोजेको भने यहाँहरू युरोपमा हुनुहुन्छ, नेपाली हुनुहुन्छ, एसियाली हुनुहुन्छ, ब्रोडर सेन्समा, फराकिलो दृष्टिकोणमा हैन। युरोपको अगाडि शिर झुकाउनु पर्ने अवस्था हाम्रो होइन भन्न खोजेको मैले। हाम्रो इतिहास युरोपको अगाडि पनि शिर खडा गरेर हैन उभिन सक्ने इतिहास हो। हामी त्यो इतिहासका वाहक हौँ। भलै हामी यहाँ रोजगारी गर्न आएका छौँ, आजको परिस्थितिले हामीलाई यहाँ ल्याएको छ, यहाँ पुर्याएको छ र हामीले जहाँ छौँ हैन अतिथिले आतिथेयको मर्यादालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हाम्रो संस्कृति हो, हाम्रो कल्चर हो। भनेको हामीलाई जसले आश्रय दिएको छ, आश्रयदातालाई सम्मान गर्नु हाम्रो संस्कृतिको एउटा हिस्सा हो। त्यसो भएको हुनाले यहाँहरू पोर्चुगलमा हुनुहुन्छ, पोर्चुगलका जनतालाई यहाँहरूले पनि सम्मान गर्नुपर्छ पर्दछ। र जसरी राज्यले राजदूत नियुक्त गर्छ नि, राज्य राज्य बीचको सम्बन्धलाई सुदृढ गर्नका निम्ति यहाँहरू चाहिँ जनदूत हो, मलाई त्यस्तो लाग्छ। यहाँहरूले नेपाली जनताको दूतको रूपमा पोर्चुगलका जनतासँग राम्रो सम्बन्ध बनाउने, नेपालीहरूको छवि उज्जवल बनाउने, उन्नत बनाउने र नेपालीहरू इमान्दार हुन्छन्, मेहनती हुन्छन्, असल हुन्छन्, मिलनसार हुन्छन् हैन, यो किसिमको एउटा छवि चाहिँ नै पक्कै पनि यहाँहरूले तयार गर्नुभएको होला, गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। तर मैले अघि नै भने, शिर झुकाउनु पर्ने इतिहासका हैन उत्तराधिकारी होइनौँ हामी। मैले यति कुरा थोरै राखेँ। अब यसपछि अब अलिकति सुशीलाजीले पनि राख्नुभयो यहाँहरूको बिचमा। अब काङ्ग्रेस पार्टी थियो, कम्युनिस्ट पार्टी थियो, साना मसिना अरू पनि धेरै पार्टीहरू थिए। फेरि यो पार्टीहरूको भिडभित्र होइन यो मसरुमिङ हुने भन्छ नि, च्याउ पलाए जस्तो होइन, धेरै पार्टीहरू पलाउने त्यो भिडभित्र यो सङ्घीय समाजवादी फोरम नेपाल पनि किन बनाउनु पर्यो होला भन्ने प्रश्न मान्छेहरूले गर्नुहुन्छ। मान्छेहरूले गर्ने मात्रै होइन, मैले सङ्घीय समाजवादी पार्टी बनाएर निर्वाचन आयोगमा दर्ता गर्न जाँदा अब प्रमुख निर्वाचन आयुक्त मैले चिनेको साथी मेरो अयोधी प्रसाद यादवजी, उहाँको कोठामा आउनुहोस् भन्नुभयो, गएँ दर्ता गर्न। उहाँले कर्मचारीहरू बोलाउनु भयो। एकजना बहिनी हुनुहुन्थ्यो पूर्वैतिरको, कानुन अधिकृत हुनुहुन्थ्यो उहाँ, कानुनको उपसचिव, असल मान्छे हो उहाँ, मेरो चिनजान पनि भएको, घनिष्ठता पनि भएको। उहाँले फ्याट्टै भनिदिइहाल्नुभयो, होइन त यत्रो विधि पार्टीहरू छन्, 100-200 पार्टीहरू छन्, अब फेरि हजुरले पनि एउटा पार्टी थपिदिने अनि। अब कर्मचारीको रूपमा उहाँले त्यस्तो भन्न त हुँदैन थियो, त्यसमा पनि उहाँ कानुन अधिकृत, तर पनि त्यो घनिष्ठताको नाताले उहाँले मलाई भन्नुभयो। भनिसकेपछि मैले उहाँलाई बडा हाँसेर जवाब दिएँ, बहिनी अरू भएका 100, 150, 200 पार्टी जस्तो मैले बनाउन खोजेको पार्टी हो।